साथीहरू, आइएमईआई नम्बर दर्ता नगरेको मोबाइल फोनहरू साउनदेखि चल्छ कि चल्दैन त? आगामी साउन 1 गतेदेखि अवैध रूपमा विदेशबाट आयात गरिएको मोबाइल फोनहरू नेपालमा नचल्ने नेपाल दूरसञ्चार प्राधिकरणले जनाएको बेलामा यो प्रश्न धेरैको मनमा खेलिरहेको हुनसक्छ। त्यसकारण साथीहरू, आजको भिडियोमा यसैको बारेमा कुरा गर्न गइरहेको छु। बीबीसी नेपाली न्युजले हिजो भर्खरै यसै टपिकमा न्युज लेखेको थियो। यसैलाई आधार मानेर साथीहरू, तपाईहरुलाई केही कुराहरू सेयर गर्न गइरहेको छु। असार महिनाभित्र मोबाइल दर्ता नगर्दा सेवा बन्द हुन्छ भनेर एउटा प्रश्नवाचक टपिक रहेको छ र यहाँ प्राधिकरणको सहायक प्रवक्ताले भनेका छन्, कसैलाई पनि सञ्चारविहीन बनाउने आफूहरूको उद्देश्य नरहेको र सुरक्षित सञ्चारको लागि प्राधिकरणले फोन दर्ता गराउन खोजेको भनी प्रश्न पारेका छन्। प्राधिकरणको प्रणालीले डिटेक्ट गरिसकेको मोबाइल फोनहरू असार महिनापछि पनि चल्ने भनेका छन्। यसको अर्थ साथीहरू, फोन नेपालमै किनेको होस् या विदेशबाट किनेर ल्याएको अथवा पठाएको होस्, नेपाल दूरसञ्चार प्राधिकरणको कुनै पनि सिम कार्ड युज गरिसकेका छन् भने तपाईको मोबाइल फोन असार महिनाभित्र दर्ता नगरे पनि चल्ने प्रश्न बुझ्न सक्छौँ। र यहाँ तल के भनेको छ भने साथीहरू, नयाँ आउने फोनको हकमा भने दर्ता भएपछि मात्र चल्नेछ। यसको मतलब साथीहरू, अब तपाईले विदेशबाट कुनै पनि फोन किनेर ल्याउँदै हुनुहुन्छ अथवा पठाउँदै हुनुहुन्छ भने सो फोन दर्ता गरेपछि मात्र नेपाल दूरसञ्चार प्राधिकरणको सिम चल्ने प्रश्न बुझ्न सक्छौँ। र नेपालको कुनै पनि मोबाइल फोन व्यवसायीहरूले आयात गरेको मोबाइल फोन तपाईले किन्नुहुन्छ भने सो फोन व्यवसायीहरू स्वयंले दर्ता गर्नेछन्, तपाईले दर्ता गर्नुपर्ने छैन। र साथीहरू, कर लाग्छ कि लाग्दैन भनेर अर्को टपिक रहेको छ। यसमा चाहिँ साथीहरू, यदि तपाईले विदेशबाट एउटा फोन किनेर ल्याउँदै हुनुहुन्छ भने त्यसमा कर लाग्ने छैन। यदि एउटाभन्दा बढी फोन विदेशबाट ल्याउँदै हुनुहुन्छ भने साथीहरू, तपाईले फोनको कर 2.5% र भन्सार कर 13% लाग्ने भनी यहाँ प्रश्न लेखेको छ। सो 2.5 र 13% जोड्दा साथीहरू 15.5% हुन्छ। भनेपछि साथीहरू, यदि तपाईले विदेशबाट 1 लाखको फोन ल्याउँदै हुनुहुन्छ भने 15,500 रुपियाँ तपाईले टोटल कर बुझाउनु पर्ने हुन्छ। यो कर तिरेपछि मात्र साथीहरू, तपाईले सो फोनलाई नेपाल दूरसञ्चार प्राधिकरणमा दर्ता गराउन पाउनुहुनेछ। र दर्ता गरेपछि मात्र साथीहरू, तपाईको फोनमा नेपाल दूरसञ्चार प्राधिकरणको कुनै पनि सिम कार्ड चल्नेछ, यद्यपि चल्ने छैन। सो साथीहरू, हामीले यी सबै कुराहरूबाट के बुझ्यौँ भने साथीहरू, विदेशबाट ल्याएको होस् अथवा नेपालमै किनेको होस्, यदि नेपाल दूरसञ्चार प्राधिकरणको कुनै पनि सिम कार्ड युज गरिसकेको छन् भने सो फोनहरू असार महिनापछि पनि बन्द हुने छैन। तर इमेल मार्फत अथवा एसएमएस मार्फत तपाईको फोन दर्ता गराउनुहोस् भनेर एसएमएस आउनेछ। यदि दर्ता गर्यो भने तपाईको फोन हराउँदा अथवा चोरी हुँदा भेटाउने सम्भावना धेरै हुन्छ। र यदि तपाईले विदेशबाट किनेर ल्याउँदै हुनुहुन्छ अथवा पठाउँदै हुनुहुन्छ भने साथीहरू, तपाईले मोबाइल फोनको कर र भन्सार कर गरेर 15.5% कर तिर्नुपर्ने हुन्छ र आफैले नेपाल दूरसञ्चार प्राधिकरणमा दर्ता गर्नुपर्ने हुन्छ। त्यसपछि मात्र तपाईको मोबाइल फोनमा सिम कार्ड चल्नेछ। सो साथीहरू, तपाईले सम्पूर्ण कुराहरू बुझिसक्नुभयो होला। I hope तपाईहरुलाई आजको भिडियो मन पर्यो होला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् र बेल आइकन प्रेस गरी अलमा सेट गर्नुहोस्। अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि गुड बाई।